कसरी गर्छु मेरो अनुभव तिम्रा हजार चाहनेहरूको भिडमा। सबैले है कुनै दिन।
पर्यो। यहाँ माथिदेखि हेर्दा त कस्तो रमाइलो लाग्दो रहेछ यो डाँडादेखि।
हाम्रो पत्रकार मित्र, सञ्चारकर्मी मित्रज्यूलाई पनि
मलाई त साह्रै यो ठाउँ मन पर्यो।
हारेको मुलुक फेरि फिर्ता हुन सक्छ, तर रीतिरिवाज, चालचलन, धर्म, संस्कृति, बोलीचाली, लिपि, संस्कारले हारेको मुलुक फेरि
Hi everyone, good afternoon, Shiva, namaste. This is Suma and welcome back to my channel New Daily Vlog. Start गर्दैछु चिटिक्क परेर। अनि आज हाम्रो गाउँमाथि चुलाचुलीमा चासोक तङ्नाम हुँदैछ। अनि यहाँदेखि चाहिँ आमा, म, छोरी तिनजना हामी रेडी भएको छौँ। बाबालाई पर बाटोमा भेटिन्छ होला। ल यहाँदेखि चाहिँ हामी हिँड्यौँ अब चासोक तङ्नाम मनाउन। ल अब के कस्तो छ उतै गइरहेको। ल See you there.
नमस्कार नमस्कार नमस्कार।
लु है,
नानी भाग्यमानी हुनु, भाग्यमानी।
लु
भाग्यमानी। चासक तङनामको भेटघाट है आमा छोरी।
Let's go भान्जा, म आज नाम्नुमा एक्साइटेड। लु जाउँ है चुलाचुलीमा। ल हामी चाहिँ आइपुग्यौँ है त यहाँ चासोक तङ्नाम। माथि स्कुटी पार्क गरेका छौँ। भर्खर भर्खर आउनु स्टार्ट गर्नु भएको रहेछ। ल let's go. ल अगाडि जाउँ। मामहरू चाहिँ उता पुगिसक्नु भएको छ। ब्याक क्यामेरा। लु बाँसको पुलमा हिँड्नु है। अरे जय
वेद अनुसार भगवानलाई, ईश्वरलाई, हाम्रो मानलाई, कुल देवतालाई, नेवार समाजलाई हाम्रा जानकारहरूले भनिरहेका छन्, युद्धले हारेको मुलुक फेरि फिर्ता हुन सक्छ, तर रीतिरिवाज, चालचलन, धर्म, संस्कृति, बोलीचाली, लिपि, संस्कारले हारेको मुलुक फेरि फिर्ता हुन निकै गाह्रो छ भने जस्तै अब हामीले हरेक वर्ष लिम्बूहरूको, किराँत राईहरूको, त्यसै गरी हाम्रा नेवार दाजुभाइहरूको र विभिन्न जाति जनजातिहरूका पर्वहरूलाई यसै गरी उल्लासमय तरिकाले चुलाचुली गाउँपालिकाका विभिन्न स्थानहरूमा हामीले सञ्चालन गर्नुपर्छ, मनाउनु पर्दछ र हाम्रा पुर्खाले, हाम्रा अग्रजहरूले दिनुभएका जुन रीति संस्कृति लिपि रहेका छन् त्यसलाई जोगाएर राख्नुपर्छ।
मजा रमाइलो।
हाम्रो पहिचान, हाम्रो माटो, हाम्रो भाषा, हाम्रो लिपि सम्पूर्ण चिजहरूलाई संरक्षण गरेर राख्नुपर्दछ। भएका सम्पूर्ण गतिविधिहरूलाई संसारभरि पुर्याउनको लागि हाम्रो चुलाचुली इलाम भन्ने फेसबुक पेज रहेको छ, जसले आफ्नो कर्तव्य निर्वाह र लिम्बूहरू किराँतीहरूको सजिलो निर्माण गरेको एउटा घर छ, हिल छ, त्यो हिलमा चाहिँ टिकटक बनाउने। हामीले आजको यस कार्यक्रमलाई अत्यन्तै सफल बनाउनका लागि हामीलाई यो कार्यक्रम सम्पूर्ण
आँखा देखिँदैन।
किराँत याक्थुङ चुम्लुङ दमकबाट पनि आफ्ना केलाङ अथवा आफ्ना कलाकारको टोली यो पवित्र भूमिमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
नाना आमालाई अलिकति ल्याउन भनेको।
त्यसै गरी चुलाचुली गाउँपालिकामा रहनुभएका किराँत याक्थुङ चुम्लुङका कलाकार साथीहरूलाई, आदरणीय अग्रजहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। किराँत यायोखाका कलाकारहरूलाई र अग्रजहरूलाई पनि हामी आज यो पवित्र भूमिमा उहाँहरूलाई पनि हामी आज यो पवित्र चासोक भूमिमा हामी भएकोमा सम्पूर्ण उपस्थित हाम्रा सम्पूर्ण
I've spent over 1,000 hours perfecting
उहाँ बसौँ न आमा डेढामा। कतिखेर आउनुभयो दाजु? मेरो भ्लगमा स्वागत छ।
आयोजक संस्थाका अध्यक्ष कृपया उपस्थित सम्पूर्ण महानुभावहरू उहाँको पनि हामी यो मञ्चमा चौलुङ उठाउन चाहन्छौँ।
दाइ चेरी कसरी केजी?
उहाँलाई पनि अतिथिको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हो यसरी पो बस्नुपर्छ त। खोइ बाजा
शासकीय अधिकृत हुनुहुन्छ आदरणीय श्री राजकुमार शाक्यज्यूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो चासोक तङनाम मनाइरहेका छौँ, यो उत्सव मनाइरहेका छौँ, त्यसैले दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बाबा भाउजूलाई यता यसरी राख्न, भाउजूलाई यसरी। हजुर
मञ्चमा आइसक्नु भयो, मञ्चतर्फ आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पद्मा लिम्बूज्यूलाई पनि यो मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण स्वीकार गरिदिनको लागि सदस्य गङ्गा सुवेदीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का कार्यपालिका सदस्य हुनुहुन्छ दिलमाया राईज्यू, उहाँलाई पनि मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी कमला विकज्यू हुनुहुन्छ अर्का कार्यपालिका सदस्य, पनि तिनका वडा सदस्यहरू हुनुहुन्छ, सूर्य हुनुहुन्छ।
के छ?
मञ्चमा आएर आफ्नो अतिथि आसन ग्रहण स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you. नानी छोरी छोरी भइसकेको छ होइन?
त्यसै गरी हेभनली पाथ स्वर्गिक मार्ग सङ्घका अध्यक्ष हुनुहुन्छ, चुलाचुलीका अध्यक्ष हुनुहुन्छ, श्रद्धेय वडा अध्यक्ष
आनन्द हो। मेरो यत्रो उठ्यो आज आइसक्रिम खानेले खाँदैछु। एक ठाउँ भएर त मलाई त गाह्रो पर्यो त, मलाई त हेल्प गर्नु पर्यो त।
लक्ष्मण केसीज्यूको आगमन।
कालु मरिसकेको नि
होइन मामु त गोरी मान्छे हो, मामु त गोरी।
अन्त
लु साइलाले के भन्नुहुन्छ? साइलाले भिडियो हेर्दै हुनुहुन्छ होइन?
खै
अब गएर हेर्नुहुन्छ पछि, भरे लगाइदिन्छु नि, हेर्नुहुन्छ।
र के भन्नु अब
के भन्नुहुन्छ साइलाले? अब ठिक हुँदैछु म, होइन?
ठिक हुँदैछु।
ठिक हुँदैछु।
बुहारीहरूसँग सम्धिनीहरूसँग भेट्यौँ, भेट भयो सबैसँग भयो।
मामुहरू चाहिँ अब फर्किने हुनुहुन्छ।
अब हामीहरू चाहिँ फर्किँदैछौँ।
औषधि चाहिँ नछुटी खाने है मामु।
ल ल।
धन्यवाद यहाँहरूलाई। र फेरि पनि अर्को एउटा
बाबु बाहिर लु अब त्यता सक्दैन के ए बाहिर बाहिर फेरि भेटौँ न
ल एकचोटि जोरदार ताली हाम्रो फुलबारी केलाङ।
एकचोटि राउन्ड लाउनु।
ल केलाङ साथीहरू सबैजना बहादुर तुमसाज्यूलाई लिड गरिदिन म हार्दिक अनुरोध गर्दछु। फुलबारी केलाङका टिम क्याप्टेन हुनुहुन्छ पदम कुमार।
बाबाहरू कता गयो त?
धन्यवाद गर्दछु। अनि हामीसँग जोगिना पिरती पनि इन्स्टामा पनि लाउनुहोला, फेसबुकमा रिल्स बनाउनुहोला, युट्युबमा सर्ट बनाउनुहोला है। मोनिटाइजेसन हुने चान्सेस धेरैभन्दा धेरै छ। बनेको छैन जस्तो लाग्छ। हाम्रो अध्यक्षज्यूलाई खोइ त, अध्यक्षज्यू।
पवित्र बान्दा पनि आउनुहुन्छ।
कामनाको ढोका खोलौँ भन्दै म ध्रुव लालतीज्यूलाई यो फुल हस्तान्तरण गर्दछु।
ल अब चाहिँ घाम गएछ, अलिक शीतल भएछ र अलि आँखा देखिँदैछ। यहाँ पानी लाउँदै हुनुहुन्छ, पानी छ भनेर।
कृपया उहाँलाई पनि हामी आत्मीयदेखि जोरदार तालीले स्वागत।
र मञ्चमा आसीन विशिष्ट अतिथि नेपालका सबै जातिहरू चाहिँ यहाँनिर लगभग यो चुला तर संस्कार संस्कृतिलाई जगेडा गर्ने बनाउने ठाउँ नहुँदाखेरि हामीलाई हाम्रो झुलाझुली गाउँपालिका सरकारलाई म यही संस्कार र संस्कृतिहरूलाई जगेडा गर्ने साधु थलोको रूपमा यो ऐतिहासिक स्तम्भहरू यस्ता ठाउँहरूमा उपयुक्त ठाउँमा चासोको दिन मनाउने पर्वको अवसरमा मनाउने यो चासोक तङनाम भव्य रूपमा र सभ्य रूपमा आयोजना गर्नुभयो।
यो चाहिँ भएर अब एक राउन्ड लाउँ अलिक ओहो धुलो उडेर गाह्रो भयो। ह्याप्पी चासोक। कहाँदेखि सानीहरू? कति नम्बर?
यसका निमित्त आयोजक समितिका गर्न चाहन्छु। हस्त धन्यवाद।
ल त्यसो By by.
सेवा विशिष्ट अतिथिहरू,
एहे यो गेम त खेल्नुपर्छ एकचोटि।
विशेष चुलाचुलीका सम्पूर्ण वडाध्यक्षज्यूहरू,
ल अब म लकी सेभेन फेरि गेम खेल्छु है त 50को।
वडावासी, सम्पूर्ण उपस्थित, धन्यवाद, सेवा, नमस्कार।
धन्यवाद छ वडा अध्यक्षज्यू। अब भने हामी
बाई बाई।
सम्पूर्ण त्यसमा आसीन अतिथिज्यू, दिन
जित्यो, हारेन है। ल पनि खेल्यो अनि हारेन।
यो स्तम्भमा पहिलो धन्यवाद व्यक्त गर्न चाहन्छु।
ए सोही रे सोही। Wow nice.
हामी चाँडै यो किराँत सुरुङलाई चाँडै नै दिनेछौँ। त्यस पश्चात पक्कै पनि किराँत।
यो डाँडादेखि चाहिँ यस्तो देखिँदैछ।
धन्यवाद, सेवा।
ल रात पर्दैछ। त्यहाँ मान्छेहरू चाहिँ अहिले सबै घर जानुभयो। अब एकछिनमा चाहिँ सिङ्गर आएपछि आउनुहुन्छ होला।
धन्यवाद अध्यक्षज्यू। अब विभिन्न जाति
सभ्यता नबुझ्नेले संस्कृति बुझ्दैन, संस्कृति नबुझ्नेले राजनीति बुझ्दैन र राजनीति नबुझ्नेले यो देश निर्माणको अभियानमा अगाडि आयोजक समिति यस कार्यक्रमका सभाध्यक्ष मेरा आदरणीय दाजु होजान नमोज्यू र कार्यक्रमका प्रमुख अतिथि र सिङ्गो किराँत र यार्काको तर्फबाट र सम्पूर्ण जातीय संस्थाहरूको तर्फबाट फेरि पनि।
ल यहाँ मुनिदेखि आउँदा त पोखरी रहेछ त यहाँ त नि। रात पर्दैछ डाँडा। ओहो यहाँ त पोखरी रहेछ त नि। अरे अनि फेरि बस्छ यहाँ त। लु रात पर्यो।
यहाँ माथिदेखि हेर्दा त कस्तो रमाइलो लाग्दो रहेछ यो डाँडादेखि।
हाम्रो पत्रकार मित्र, सञ्चारकर्मी मित्रज्यूलाई पनि हामीले यहाँलाई हार्दिक अनुरोध गरिरहेका छौँ।
मलाई त साह्रै यो ठाउँ मन पर्यो। यहाँ त साह्रै रमाइलो लाग्यो मलाई त। त्यहाँ पोखरी छ, त्यहाँ माथिदेखि स्टेज तल छ, यता ओहो एकदमै रमाइलो।
र अब भने हामी कार्यक्रमको किनारातर्फ आयौँ। आजका प्रमुख अतिथि, प्रमुख आकर्षणको केन्द्रबिन्दु
जहिले यस्तै हुन्छ, ब्याट्री सक्नु लाग्यो। अब ल बाहिर, ल बाई बाई।
अगाडि
ल म चाहिँ यतादेखि अब यता पोखरी, यहाँ त 5वटा कि 7वटा पोखरी अरे, त्यसैले म जाँदैछु।
झ्याब्रुङ नाचिरहनु भएका
रात परिसक्यो, मास्क लाउनुपर्छ के हो यहाँ खिच्न आएको त। ल अब मास्क लाउँछु, मलाई लाज लाग्यो। ए यहाँ पनि मान्छेको क्राउड रहेछ त नि। कतिवटा पोखरी छ सानी यहाँनिर? यसको नाम छ सानी यो, यसको नाम के हो? ए सबै एउटै हो नाम चाहिँ? ल मिलन पोखरी। पछि त कस्तो राम्रो देखिन्छ होला यो, के पो अरे हरियालीमा चाहिँ धेरै राम्रो देखिन्छ होला हौ। ए ए यो सबै खाने रहेछ। रात पर्यो। अब गोप्रोमा त मेरो यहाँ लाइट छैन, त्यसैले कालो देखिँदैछ। एहे पछि त धेरै राम्रो देखिने रहेछ, यहाँदेखि यस्तो देखिन्छ यहाँ। वा हो, पूजा गर्दै हुनुहुन्छ के हो? म त यहाँसम्म चाहिँ गएँ। ओहो यहाँ त धेरै रमाइलो पो रहेछ त नि, माथि माथिसम्म रहेछ। ल पछि त एकदमै राम्रो रहेछ हुने रहेछ यहाँ। ल यो बाटो टक्क पिच बनेपछि त नि कस्तो राम्रो यो टर्निङ, अनि टक्क यहाँ उता झर्ना जस्तो पनि रहेछ, ए माथि माथिसम्म रहेछ, कस्तो राम्रो हुन्छ है ल यो बाटो चाहिँ पिच भएपछि त यो त। ओहो यो चाहिँ पछि त एकदमै राम्रो हुने रहेछ। पोखरी पोखरी टक्क अनि बाटो ल फ्युचरमा चाहिँ एकदमै राम्रो हुने रहेछ। ल अब मैले चाहिँ यसो भिडियो लिउँ भनेर एक राउन्ड लाउँदैछु। भर्खर भर्खर बनाउँदै हुनुहुँदो रहेछ। र बाटो चाहिँ अफरोड छ। ल मेरो बुटको चाहिँ ध्वजै उड्यो कि के भन्छ त्यस्तै भयो, तर ठिकै छ, तातो तातो भइरहेको छ। म यता आदेखि आएँ, यता चाहिँ कस्तो राम्रो रहेछ यो पछि यो पिच बनेपछि चाहिँ बबाल हुने रहेछ है। ल आजलाई चाहिँ म यति नै। सानो रात पऱ्यो, लाइटै छैन। ल मैले चाहिँ राउन्ड लाएर आइसकेँ, बाबा त्यहाँ छ कि छैन हौ, म त गलेँ। अब घर जाउँ हामी, आउनुहोस् ल त्यसको उता ऊ श्यामालाई भेटौँ भने। ल लाइट छैन, म अब यता मन्दिरमा जान्छु।
सकिँदैन, त्यो किनेर पनि सकिँदैन। त्यसैले पनि हामी प्राकृतिक भने पनि यसलाई विकास हुन सक्दैन। यसको क्रममा अघि बढेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। सबैजनाको चुलाचुली अब त्यो छैन। अब हामी तपाईँहरूलाई हाम्रो ठाउँमा घुमिदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस्, सेल्फी खिचिदिनुहोस्।
लाइटै छैन गोप्रोमा, के गर्नु
हामीसँग राष्ट्रिय कलाकारहरू आइरहनु भएको छ र उहाँहरूसँग रमाइलो गर्नेछौँ। त्यसै गरी स्थानीय कलाकारहरू जो हुनुहुन्छ कृपया हाम्रो मिना बहिनी उद्घोषकसँग यहाँले स्टेजमा नाम टिपाउन सक्नुहुनेछ र मजाले यहाँले आफ्नो फ्लोरलाई आफ्नो स्टेजमा यहाँले प्रस्तुति दिन सक्नुहुनेछ र आफूसँग भएको कला गला प्रतिभा जे जसो रहेको छ त्यसलाई समृद्ध र एकदमै यस चासोक आयोजक समितिका अध्यक्ष ओझानको तर्फबाट सम्पूर्णलाई सेवारो सेवा नमस्ते।
भएर गयो, लाइटै देखिरहेको छैन हौ। कस्तो राम्रो रहेछ त नि। वा तल भइरहेछ। खोइ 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 खोइ। म चाहिँ अब यहाँदेखि लागेँ।
याले तङ्बे
5085 को शुभ अवसरमा चासोक तामाङ आयोजक समिति चुलाचुली 3 द्वारा आयोजना।
हाम्रो बहिनी।
ल फेरि यहाँ चर्नी नाच हुँदैछ। जाने जाने भनेर हामी गएको छैनौँ।
Starting
मेमे हो।
Lamba Kondila Sidi Yang Buani Sephai Handa Sidi Ikan Sama Bina Memang Sanyo.
खाइसिस् न। ए फिस पनि रहेछ अन्त। आउनुहोस् भान्जा, आउनुहोस् भान्जा। बोले बोले कति पुग्यो?
अब गयो त्यो त, गयो यो त
ठिक छ ठिक छ, त्यसै भान्जालाई तल्लोपट्टि उता त्यहाँ।
पाउँदैन त अब।
ए यो पनि हान्नु बाँकी छ छप्पन।
पाउँदैन।
हान्नु खेल्छु भान्जा, हान्नु। चार, अब एउटा हान्नु, फेरि चार लियो भने पर्छ।
चार हो, अब चारै ल्यायो भने पर्छ। 4 5 6 हान्नुपर्छ है।
ले भान्जा
4 5 6
छ पर्यो अन्त।
पर ठुलो पर।
100 रुपियाँ भान्जा फेरि खेल्नु हाम्रो हो।
अब हामी पनि हान्छौँ होला नि त। अनि
ए हो, भान्जाले जित्नु भयो। हुर्रे, म पनि अघि हारेँ, भान्जाले हार्नु भएन। लु जाउँ, लु जाउँ बाबा, आउनु। हजुर के किन्ने? यो के हो? कति रुपियाँलाई? यस्तो त खेल्नु हुँदैन बाबा, यो त डेन्जर हो। अस्ति पनि खेल्नुभयो तपाईँले। थोरैको छैन, थोरै छैन, थोरै।
कसरी गरौँ तिमीलाई माया, तिम्रा हजार चाहनेहरूको भिडमा। कसरी गर्छौ मेरो अनुभव, तिम्रा हजार चाहनेहरूको भिडमा। सबैले है। कुनै दिन के छ अब गाउँकी?
लु आइपुग्यो घरमा। अनि आपाले ल्याइदिनु भएको बनाना, आपाले फलाउनु भएको घरमा लगाइदिनु भएको थियो, धेरै सेपी खाइयो।
मम्मा म यो बनाएँ।
खोइ के के बनाउनु भएको छ खोइ हेर्नु त छोरीको त।
मम्मा अनि म पापा।
तिनजना नाम र मेरो ड्रेस चाहिँ सेम रहेछ नि। यता यो
पापा चाहिँ यही लुगा लाउनुहुन्छ नि।
हजुर
अब नि अब यहाँ हुनुहुन्छ, यसरी हिँड्ने अनि यहाँ फर्किने नि रिङ ल्याउने अनि यहाँ फेरि टिक टिक गिर्ने अनि फेरि यहाँ हिँड्ने अनि नि कसले मलाई बोक्नुहुन्छ भने मामुले मलाई बोक्नुहुन्छ।
हजुर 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 हजुर
अनि पापा पनि नि जानुहुन्छ अनि हामी घर जान्छौँ अनि मान्छेसँग बस्छौँ यसरी।
हजुर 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 हजुर
अनि सुत्नु म चाहिँ कोसँग सुत्नु भनेपछि मामुसँग।
हजुर
कसरी सुत्ने भने यसरी।
हजुर। कति राम्रो छोरी, यस्तो त खेलाउनु हुँदैन, this is very danger अरे, क्यान्सर हुन्छ बाबाले यो खेलाएपछि धेरै नखेल्नु ल बाबा, मऱ्यो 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 अरे, यो भेरी डेन्जर हो, अस्ति मऱ्यो।
किन खेलाउनु? कहिले मर्यो? मैले त देखेन त।
ए अब म देखाइदिन्छु नि त नाम मलाई,
देखाउनु न छिटो।
यसको नामै मलाई थाहा छैन नि। ए नामै मलाई
यो तल्लो टुक्रुक राख्नु लगाएको त नातिनीले टुक्रुक त मजाले मजाले बनाएछ। अहिले त लडिजाने खालको बनायो।
कति राम्रो। ए ल हामी दमक आइसक्यौँ। धेरै दिउँसो घाम लागे पनि एकदमै जाडो भएर रहेछ, तर मैले चाहिँ अब टन्न लुगै लाएर गएको थिएँ, बुट सुट, अनि त्यसले गर्दा धेरै जाडो भएन। यो चाहिँ यो वर्षको लास्ट चासोक तङ्नाम होला। अनि हाम्रै गाउँ भए पनि त्यो चाहिँ फर्स्ट टाइम लागेको, अनि एकदमै राम्रो ठाउँ रहेछ, टक्क डाँडामा, अनि पोखरी पोखरी कति धेरै, रातभरि गएर त्यति मैले घुम्न पाइनँ, एकदमै राम्रो ठाउँ रहेछ। त्यस्तै हो, जहिले ब्याट्रीको प्रब्लम हुन्छ, अनि के भन्ने खिच्न मजाले पाइएन लास्टमा चाहिँ। लु अब भिडियोको इन्ड गरौँ, चासोक तङ्नाम रमाइलो भयो। ल यति भन्दै म अब आजको भिडियो इन्ड गर्न चाहन्छु। Thanks so much everyone for watching my video and do not forget to like, share, subscribe and comment. See you next video. Till then, bye bye, good night.
आफ्नो ख्याल गर्नुहोला, आफ्नो माया गर्नुहोला।
Yes, मेरो छोरीले भन्नुभयो आफ्नो ख्याल गर्नुहोला, आफ्नो माया गर्नुहोला।